6। यसै बीचमा पिताजीको जीवन पनि बडो नाटकीय तवरले बित्यो। हाम्रो घरमा भोक भोके बस्नु पर्थ्यो, खाना थिएन। त्यस्ताका हाम्रो परिवार बेतिया थियो, कोही कहाँ कोही कहाँ थिए। अखबार बेच्थे हाम्रा मान्छेहरू। अखबार बेचेर आएको पैसाबाट किनमेल गरी कुँडो बनाउँथे। धेरै पानीमा पिठो तरकारी सबै थोक हालेर पकाएर खान्थे। मेरो भाइ थियो हरिहर, ऊ हैजाले मर्यो। उसलाई घाट लैजान कात्रो किन्ने पैसा समेत थिएन। छिमेकमा एउटा नेपाली परिवार थियो। घरमा आमा मात्रै हुनुहुन्छ, पिताजी पनि बाहिरै हुनुहुन्थ्यो। सुशीलको पिता बोधप्रसाद एउटा दोकानमा काम गर्नुहुन्थ्यो। बेलुका अखबार बेच्न जानुहुन्थ्यो। म पनि जान्थेँ अखबार बेच्न। त्यो अवस्था थियो हाम्रो। पिताजीलाई लागेछ अब सहन सकिँदैन, अब लेख्छु चन्द्र शमशेरलाई भनेर एउटा चिठी लेख्नुभयो। अब त धेरै भयो, म आउन पाऊँ भनेर। त्यो हुलाकमा खसाउन जाँदा उहाँको मन फिर्यो, चिठी नखसाएरै फर्कनु भयो। भोलिपल्टै खबर निस्क्यो अखबारमा, चन्द्र शमशेर मरे, भीम शमशेर प्रधानमन्त्री भए। अनि उनले खबर पठाएपछि पिताजी नेपाल फर्कनु भयो। त्यस्ताका पिताजीलाई छातीको रोग भएकोले घरमा बसेर पढ्नुहुन्थ्यो। हामी नेपाली किताबहरू पाउँथ्यौं। नेपालमा जुन किताब छापिए पनि चन्द्र शमशेरले त्यस बखतको परराष्ट्र विभाग हेर्ने काजी मारिचमान मार्फत पठाउने गर्थे र जति पनि नेपाली किताबहरू नेपालबाट प्रकाशित हुन्छन् त्यो पिताजीलाई पठाइदिनु भने चन्द्र शमशेरले अराएका रहेछन्। पिताजीलाई छातीको रोग निको हुने औषधिहरू पठाइदिन्थे। चन्द्र शमशेरलाई पनि छातीको रोग लागेको हुनाले आफूलाई फाइदा गर्ने आयुर्वेदिक औषधिहरू उनले पिताजीलाई पनि पठाइदिन्थे। नेपाली किताबहरूका ठेलीका ठेली आउँथे, प्रत्येकको 2-3 प्रतिका दरले। चन्द्र शमशेरले पिताजीलाई आदर त गर्थे, तर नेपाल आउनु दिँदैनथे। नेपाल आउनलाई माफी नै माग्नुपर्छ भन्ने उनको हट थियो। पिताजी पनि चन्द्र शमशेरलाई मान्नुहुन्थ्यो, तर माफी माग्नुहुन्न थियो। बनारसमा आएपछि मलाई किताबहरू किन्न मन लाग्दथ्यो। त्यहाँ मलाई पैसाको अत्यन्त अभाव थियो। त्यसो हुनाले म पुस्तकालयहरूमा जान्थेँ। एउटा कार्माइकल लाइब्रेरी थियो, म त्यहाँ जान्थेँ। त्यहाँ मलाई चाहिएका किताबहरू पाइँदैनथ्यो। जस्तै म रुसी लेखकहरू, फ्रेन्च लेखकहरूको रचना मन पराउँथेँ, त्यो म त्यहाँ पाउँदैनथेँ। मलाई अहिले सम्झना छ भिक्टर ह्युगोको एउटा किताबको, त्यसको दाम 1.5 रुपियाँ थियो। मैले ठुलदाजुबाट जो पैसा पाउँथेँ त्यसबाट बचाई बचाई राखिकन मैले त्यसलाई किनेँ, किनभने त्यो किताब बनारसमा पाइँदैन थियो। कलकत्ताको थ्याकर एन्ड स्पिङ्क्सलाई चिठी लेखेर त्यो किताब मैले मगाएँ। त्यो किताब थियो ला मिजरेबल। त्यसलाई पढेर म रोएको छु। म माथि त्यसको ठूलो प्रभाव परेको छ। सुशीला पनि त्यस किताबलाई सबभन्दा उच्च कोटिको मान्दछ। म त्यसलाई दुनियाँको महान कृतिमध्येको एउटा मान्दछु। त्यसबेला म 8 क्लासमा पढ्थेँ। त्यसपछि मैले गोर्कीका किताबहरू पढेँ जो अलिकति कम्युनिस्ट प्रभावको थियो। म बनारसमा आएपछि मेरो मित्रता भयो शान्तिप्रिय द्विवेदीसँग। उनी ठूला समालोचक थिए, बडो संवेदनशील लेखक थिए। उनले मेरो साहित्यको बारेमा अभिरुचि देखेर धेरै कुरा मलाई बताउन लागे। किताबहरूको बारेमा र लेखकहरूको बारेमा बताउन थाले। उनको सङ्गतले गर्दा हिन्दीका 2-3 वटा ठूल्ठूला महारथीहरूसँग सम्पर्क हुन थाल्यो। म तिनीहरूकहाँ जान्थेँ। मैथिली शरण गुप्त, रामकृष्ण दास, जयशङ्कर प्रसाद यिनीहरूको जमघट हुन्थ्यो रामघाट स्थित रामकृष्ण दासको घरमा। बडो भव्य दरबार जस्तो घर थियो उनको। शान्तिप्रिय द्विवेदी तिनका मित्र, सहायक र लाइब्रेरियन जस्ता थिए। म उनैसँग त्यहाँ आउने जाने गर्दथेँ। तिनीहरूको जमघटमा म पनि सामेल हुन्थेँ। म नेपाली भएकोले होला मलाई विशेष ध्यान दिन्थे। म उनीहरूको छलफल भएको सुन्दथेँ। त्यही बखतमा रामकृष्ण दासले नयाँ किसिमका कथाहरू लेखेका थिए। उनले एउटा उपन्यास लेखेका थिए, कंकाल। त्यो बडो चर्चित भएको थियो त्यस्ताका। जयशङ्कर प्रसादले आँसु भन्ने लेखेका थिए। त्यो मलाई कति राम्रो लाग्यो भने मैले त्यसलाई कण्ठाग्र गरेको थिएँ। मैथिली शरणका रचनाहरूबाट म अघिदेखि नै प्रभावित थिएँ। त्यस साहित्यिक वातावरणले मलाई निकै प्रोत्साहित गर्यो साहित्यमा। त्यस्ताका प्रेमचन्दको हंस भन्ने मासिक पत्रिका निस्कन्थ्यो। शान्तिप्रिय द्विवेदीले मलाई हंसमा लेख्न भने। मैले भने, मेरो कुरा हंसमा कसरी छापिएला र? किन छापिँदैन, तिमी लेख, छापिन्छ भनेर उनले मलाई भने। त्यसपछि म प्रेमचन्दको अफिसमा गएँ एउटा कथा लिएर। उनी बडो नम्र र सिधा मानिस थिए। तिनले मेरो कथा हेरेर अलिकति काटकुट गरेर छापिदिए। जब त्यो छापिएर आयो, मलाई कस्तो अद्भुत भएर आयो भने म त्यसको वर्णन गर्न सक्दिनँ। मेरो त्यो पहिलो रचना छापिएको थियो, त्यो पनि प्रेमचन्दको हंस जस्तो प्रतिष्ठित पत्रिकामा। अब त्यो कसलाई बताउँ, कसरी बताउँ भन्ने लाग्न थाल्यो। कथाको शीर्षक सायद अतिथि भन्ने थियो।